The Headliners, The Headliners. नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा यो कार्यक्रम the headliners, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौं र आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 55 41 906 मा टेलिफोन सम्पर्क गरेर प्रश्न टिपाउन सक्नुहुनेछ। तर तपाईँले सोध्न खोज्नुभएको प्रश्नको जवाफ कार्यक्रमका दौरान नै आइसकेको छ भने कृपया त्यस्ता खालका प्रश्न हामीलाई 55 41 906 मा टिपाउने कष्ट नगर्नुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ हिजो चाहिँ नेपालमा नै कोरोना संक्रमित भएका व्यक्तिबाट अर्को व्यक्तिमा संक्रमण सरेपछि अब नेपाल पनि यो महामारीको दोस्रो चरणमा प्रवेश गरेको छ भनेर स्वास्थ्य अधिकारीहरूले भनिरहेका छन्। त्यस्तोमा नेपाल सरकारको के तयारी छ भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नोभल कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समितिका संयोजक एवं उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेल। पोखरेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, नमस्कार, धन्यवाद।
यो अब धेरैले चाहिँ यो एकदम ऱ्यापिड टेस्ट गर्नुपर्छ, डब्लुएचओले पनि टेस्ट गर्नुपर्छ, टेस्ट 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 भनेर भनिरहेको थियो। अब डब्लुएचओले महामारी चाहिँ नेपालमा छ, फैलिन सक्छ भन्दा अगाडि नै यहाँहरूले चाहिँ अब चाहिँ स्वास्थ्य सामग्रीहरू मगाउनेदेखि लिएर तदारुकता त देखाउनु भयो, तर यो सेकेन्ड फेजमा आएपछि अलि त्यो गति धीमा भयो भनेर भन्छ नि मन्त्रीज्यू।
यसमा हाम्रो यथार्थ स्थिति के थियो भन्ने कुरा सबभन्दा पहिले बुझ्नुपर्छ। यो महामारी जसरी यो फैलिँदै गयो, यो फैलिँदै जाने सिलसिलामा विश्वका विभिन्न देशहरू पहिले कुन अवस्थामा थिए, पछि कसरी कसरी यो महामारीबाट प्रभावित हुँदै गए, हामी पनि त्यही सिलसिलामा रह्यौँ। र त्यो महामारी प्रारम्भ भइसकेपछि हाम्रो तयारी प्रारम्भमा त केही थियो, तर पनि वास्तवमा हाम्रो तयारी भनेको एउटा मानसिकता पनि त्यस हिसाबको थिएन, उपकरणहरूको कुरा पनि त्यस्तो थिएन, जनशक्तिलाई पनि हामीले व्यवस्थित गरेका थिएनौँ। यो तिनैवटा कुरालाई व्यवस्थित गर्ने सिलसिलामा हामी अगाडि बढ्यौँ र पछिल्लो समयमा खास गरी हामीले उच्च यसलाई गम्भीर महत्त्व दिएर म एउटा प्रसङ्ग भन्न चाहन्छु। जुन बेला चीनको वुहानमा यो सङ्क्रमणको कुरा देखियो र त्यो सङ्क्रमणमा प्रभावित भएका नेपाली युवा विद्यार्थीहरूलाई ल्याउनु पर्ने स्थिति आयो, त्यसबेलै हाम्रो मानसिकता कुन चरणमा थियो भन्ने कुरा हामी अन्दाज गर्न सक्छौँ। ल्याउने बेलामा हाहाकार, लिन जानको लागि कोही तत्पर नहुने, जहाज लिएर जानुपर्छ भन्दाखेरि पनि तत्पर नहुने, त्यहाँ चिकित्सकहरू र स्वास्थ्यकर्मीहरू जान तत्पर नहुने, ल्याइसकेपछि ती सङ्क्रमित भनिएका युवा विद्यार्थीहरूलाई क्वारेन्टाइनमा पुर्याउनसम्मको लागि कुनै भेहिकलहरू तत्पर नहुने, राख्ने ठाउँ एउटा व्यवस्थित गर्न नसकिने, हामी यो अवस्थाबाट गुज्रिँदै, मतलब मैले यो किन भनेको भने हाम्रो त्यस्तो खालको मानसिकता, त्यो मानसिकतालाई चिर्दै हामी यो ठाउँसम्म अहिले जसरी यो बढ्दैछ त्यसको तयारीमा रह्यौँ। र अहिले हामी मूलत जुन यो फागुन 18 गते मन्त्री परिषदले यो उच्चस्तरीय समन्वय समिति गठन गरिसकेपछि यसले व्यवस्थित ढङ्गले आफ्नो कामका योजनाहरू बनायो र कामलाई चार क्षेत्रमा यसलाई केन्द्रित गरेर आफ्नो एउटा प्लानिङ अगाडि बढायो। स्वास्थ्य सेवा तथा यो उपचार कार्यलाई कसरी अगाडि बढाउने, आपूर्ति तथा अत्यावश्यक सेवा सहजीकरण कसरी गर्ने, शान्ति सुरक्षा र अनुगमन र नियन्त्रण कसरी गर्ने, सूचना तथा प्रविधि कार्यलाई कसरी अगाडि बढाउने, यो चारवटा कुरामा फोकस भएर हामी काम अगाडि बढायौँ। पछिल्लो समयमा जब यो दुनियाँभरि नै यसको रफ्तार बढ्दै गयो र हाम्रै मुलुकमा पनि यसका सङ्केतहरू अलिकति हामीले होस पुर्याउनु पर्ने स्थिति देखा पर्यो, यसलाई हामीले एउटा कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको रूपमा त्यसलाई अलि फरक ढङ्गले पनि एक्सन ओरिएन्टेड एउटा टिम निर्माण गर्यौँ। यो मन्त्री परिषदले चैत 16 गते गठन गर्यो र त्यसले अब समन्वयात्मक ढङ्गले काम प्रारम्भ गरेको छ।
हजुर हजुर मन्त्री, तर यहीँनिर जस्तो यहाँले भन्छ जुन चारवटा हामीले काम गऱ्यौँ भनेर भनिरहँदाखेरि तर जनताले अनुभूत गर्ने कुरा चाहिँ के हो भने यो लकडाउन चाहिँ सरकारले गरिदियो, त्यसपछि चुबलार सरकार बस्यो भन्ने जस्तो खालको चाहिँ त्यो बुझाइ छ क्या, आम बुझाइ चाहिँ।
होइन, यो बुझाइ यदि त्यस्तो छ भने हामीले गरेका कामहरूलाई ठिक ढङ्गले सम्प्रेषण गर्न नसकेर पनि त्यस्तो परेको छ भने त हामीले हाम्रो सम्प्रेषण गर्ने तरिकालाई पनि बदल्नुपर्छ। र यदि आग्रहबाट पूर्वाग्रहबाट गरिएका कुराहरूलाई देखेको पनि नदेखै गर्ने गरी गरिएको हो भने त त्यसमा मेरो केही भन्नु छैन। म के भन्न चाहन्छु भने यी चारवटा क्षेत्रमा जस्तो हामीले योजनाबद्ध ढङ्गले काम गर्यो। अहिले यो स्वास्थ्य सेवा तथा उपचारको सम्बन्धमा यसको मेकानिजम जसरी अहिले हल्ला गरिरहेको छ, यो CCMC जुन निर्माण गरिसकेपछि अब सारा सेनालाई दियो आदि इत्यादि, यो चाहिँ समन्वयात्मक ढङ्गको कम्पोजिसन गरेर यसले ट्र्याकिङ गर्ने, ट्रेसिङ गर्ने, टेस्टिङ गर्ने, क्वारेन्टाइनलाई व्यवस्थित गर्ने, आइसोलेसन ट्रिटमेन्टका कुराहरूलाई व्यवस्थित गर्ने र यदि कथम कदाचित दुखद निधनको स्थिति आयो भने त्यो शवहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने विषय पनि यसमा परेको छ। त्यसकारणले हामीहरू यी सबै कुराहरूलाई खास गरी स्वास्थ्य सेवा तथा उपचारको क्रममा यी कामहरू हुन् भनेर हामीले क्याटेगोराइज गरेका छौँ। यस अनुसार हाम्रो जनशक्तिलाई हामीले व्यवस्थित ढङ्गले तयार पारेका छौँ।
अब यहीँनिर जस्तो अब यहाँले सेनाको पनि प्रसङ्ग निकालिहाल्नुभयो मन्त्रीज्यू, अब यो नागरिक प्रशासन चाहिँ सर्वोच्च हुने हो कि सैनिक प्रशासन सर्वोच्च हुने हो भन्ने बारेमा चाहिँ यो अब स्वास्थ्य सामग्री पनि सेनालाई खरिद गराउनु पर्ने, G2G त्यसमाथि पनि G2G गरेर गर्नुपर्ने, यो कस्तो खालको नियति हामी भोग्न लागेको हौँ खासमा मन्त्रीज्यू?
यो सिभिल सुप्रिमेसीको धेरै कुरा हामीले सुन्दै आएका छौँ। सिभिल सुप्रिमेसीको कुरालाई कसैले पनि त्यसलाई इग्नोर गर्ने कुरा आउँदैन। अनि महाभूकम्प आउँछ त्यस बेला गर्नको लागि सेना सुरक्षा निकायका व्यक्तिहरू परिचालित हुनुपर्छ कि पर्दैन? 12 वर्षमा त्यत्रो कुरा भयो, सेना परिचालित भयो कि भएन? यो कुरा अनि हाम्रो संविधानले यसलाई किटानी व्यवस्था, यस्ता महामारी, यस्ता विशेष अवस्था आयो भने जिम्मा लाउने कुरा गरेको छ कि छैन? यो संविधानले 2063 सालको सैनिक ऐनले किटानी गरेको व्यवस्था हो कि होइन यो? र अहिले कुनै यो चाहिँ सिभिल सुप्रिमेसीलाई इग्नोर गर्नको लागि त यो कुरा गरेको होइन। जस्तो भनौँ, उच्चस्तरीय समन्वय समितिले गरेकै निर्णय के हो भन्दा यो कोभिड-19 को सङ्क्रमण रोकथाम तथा नियन्त्रण गर्न आवश्यक पर्यो भने औषधि तथा उपकरणहरू निजी क्षेत्रबाट प्रतिस्पर्धात्मक रूपमा खरिद गर्ने व्यवस्था स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मिलाउने, निर्धारित अवधिभित्र निजी क्षेत्रबाट प्रतिस्पर्धात्मक रूपमा औषधि उपकरण तथा सामग्री पर्याप्त आपूर्ति हुन नसकेमा सरकार G2G बाट ल्याउने, यस्तो बेलामा नेपाली सेनालाई पनि यो जिम्मा दिन सकिन्छ भनेर गरिएको निर्णयलाई डिस्टोर्टेड गरेर सिभिल सुप्रिमेसीको खुब गीत बजेको मैले देखिराखेको छु। यहाँ सिभिल सुप्रिमेसीलाई कसले इग्नोर गर्यो? कसले इग्नोर गर्यो? हिजो 12 वर्षमा त्यो आदि हुरीले चाहिँ त्यत्रो उत्पात गर्दाखेरि, विस्थापित हुँदाखेरि हामीले सेना परिचालन गर्नु पर्यो कि परेन? त्यो कसले बनायो? सिभिल सुप्रिमेसी कहाँ इग्नोर भयो? त्यस कारणले यस्ता खालका हल्का खालका कुरा टीका टिप्पणी जो बजारमा भएका छन् यो बडो दुखद छ के वास्तविकता कुराहरू नबुझ्ने भएको निर्णय यही हो। निर्णयको टेक्स्ट म पढेर तपाईँलाई सुनाउँदैछु। तपाईँहरूले समाचार सम्प्रेषण गर्दै हुनुहुन्छ त्यसको अलग कुरा हो, म निर्णयको टेक्स्ट पढेर तपाईँलाई सुनाउँदैछु र जनतामा भएका भन्दा नभएका कुराहरूको सम्प्रेषण गर्ने।
हजुर हजुर मन्त्री सुनाइदिनु हजुर।
अहिले पनि स्वास्थ्य सेवा विभागले लिने प्रतिस्पर्धा टेन्डर हालेर लिने यदि त्यसमा भयो भनेदेखि अर्को जोहो गर्नु पऱ्यो कि परेन? G2G मार्फत लिँदाखेरि सरकारले इमिडिएट गर्न सकिन्छ भने
त्यो चाहिँ त्यो हजुर मन्त्रीज्यू, त्यो चाहिँ अब पहिला सेनालाई दिने निर्णय भएर अनि पछि चाहिँ हजुरको चाहिँ संयोजकत्वमा बसेको निर्णय गर्यो भन्ने आएको छ।
होइन। तपाईँ यो विषयमा तपाईँ जान्ने कि म जान्ने? म भन्दैछु, मैले यो लुकाउनु पर्ने जरुरत छैन। ती दस्तावेजहरू, निर्णयका कपीहरू सुरक्षित छन्, ती सबैले हेर्न सक्छन्। तपाईँले सम्प्रेषण गरिदिने बित्तिकै त हुने होइन होला नि। म के भन्न चाहन्छु भने हामीले यो इमर्जेन्सीमा, यो इमर्जेन्सीको कुरालाई ख्याल गरेर जोरजाम गर्नु पर्यो कि परेन? त्यसको लागि सरकारको कुन अङ्ग इफेक्टिभ हुन्छ कुन समयमा भन्ने खालको कुरा ख्याल गरेर सरकारले निर्णय गर्नु पर्यो कि परेन? निर्णय गर्नुपर्छ हो। त्यस हिसाबले अहिले पनि म तपाईँलाई भन्न चाहन्छु, हामीहरू स्वास्थ्य सेवा विभागले ओपन टेन्डर हालेर गर्नको लागि ओपन छ, ऊ गरोस्, उसले गर्न सक्छ, त्यो पनि सरकारकै अङ्ग हो। तर एउटै अप्सनमा मात्रै भर परियो भने अप्ठ्यारो हुन्छ।
त्यो त देखिहाल्यो मन्त्री।
G2G
अब जस्तो अब केही सामानहरू त गोदाममै थन्केर बसिरहेको अवस्था पनि छ अहिले। अब त्यहाँ संयन्त्रहरूको प्रयोग कसरी गर्ने भन्ने कुरामा चाहिँ त्यो समस्या रहेछ भन्ने कुरा त त्यसबाट पुष्टि भइहाल्यो मन्त्रीज्यू।
हो, त्यस कारणले तपाईँले ठिक भन्नुभयो। हाम्रो अहिले मैले कुनै अन्यथा भन्न खोजेको होइन। कुरो के हो भन्नु होला भने हाम्रा कतिपय अङ्गहरू व्यवस्थित ढङ्गले फङ्सन नभइरहेको स्थिति पनि हुनसक्छ। त्यस बेला त्यो गीत गाएर हामी उम्कन सक्दैनौँ। त्यस बेलामा हामीले अल्टरनेटिभ कुराहरूको पनि तयारी गरिएन भने अप्ठ्यारोमा पर्छौँ। यो चिज त हामीले बुझ्नुपर्छ नि। अनि अनेक खालका आपद विपदमा हाम्रा सरकारका अङ्ग, नेपाली सेना नेपाल सरकारको अङ्ग हो कि होइन? अहिले तपाईँले अझ एउटा जिज्ञासा राख्न सक्नुहुन्छ, यो CCMC बन्यो अनि नेपाली सेनाको छाउनीमा त्यसको चाहिँ अपरेसन चाहिँ हेड वा सेन्टर छ, अनि यो त सिभिल सुप्रिमेसी खतम भयो नि भनेर तपाईँ जिज्ञासा राख्न सक्नुहोला। म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भने वास्तवमा नेपाली सेना नेपाल सरकारको अङ्ग हो कि होइन? नेपाल प्रहरी नेपाल सरकारको अङ्ग हो कि होइन? सबै नेपाल सरकारको अङ्ग हुन्। सरकारले कुन अङ्ग कुन बेला मोबिलाइज गर्दाखेरि सङ्कट समाधान गर्न सहज हुन्छ भन्ने खालको कुरा सरकारले गर्छ नि त यो।
तर मन्त्री अब यहीँनिर अब एउटा अलिक चाहिँ चित्त नबुझेको कुरा भनौँ कि के भनौँ, यो सङ्क्रमण पुष्टि भएको 73 दिनपछि चाहिँ हिजो चाहिँ एउटा व्यक्तिबाट अर्कोमा सङ्क्रमण सरेको भने आयो, तर त्यस बिचमा हामीले चाहिँ 69 दिनमा जम्मा 1241 जनाको परीक्षण गराएर रहेछौँ र अहिले टोटल परीक्षण गरिएको भनेको चाहिँ 1521 मात्र छ। यो ऱ्यापिड टेस्ट गर्नुपर्छ भनेर भनिरहँदाखेरि हामीलाई त्यो गर्न चाहिँ समस्या के हो?
होइन, यसमा तपाईँले एकदम ठिक कुरा भन्नुभयो। हामी त कस्तो अवस्थामा थियौँ भने हाम्रा सामग्रीहरूको उपलब्धता रहेन। हामीले यो माघदेखि जुन बेलादेखि यो प्रारम्भ यो देखियो, हामीले टेन्डर कल गऱ्यौँ। त्यो टेन्डर कल गरेको तपाईँ स्वास्थ्य सेवा विभागमा त्यसको डकुमेन्टहरू सबै हेर्न सक्नुहुन्छ, कुन मितिमा कसरी टेन्डर कल गरियो, लिखित रूपमा टेन्डरमा सहभागी भएकाले हामी उपलब्ध गराउन यो हामीलाई चाहिएका सामग्रीहरू उपलब्ध गराउन सक्दिनँ भनेर लिखित दिइसकेपछि टेन्डर रद्द हुँदै गयो। अन्तिममा अस्ति चैतमा यो फागुनको अन्तिम दिनदेखि प्रारम्भ भयो र यो चाहिँ इमर्जेन्सी कसरी ल्याउने भन्दाखेरि त्यो जसले त्यसलाई कबुल गरे त्यो कुरा ल्याए। अहिले ल्याइसकेको कम्पनीको किन रद्द गरियो तपाईँहरूलाई जानकारी होस्। जसले सामग्री ल्यायो त्यो सामग्री 3 लटमा ल्याउने कुरा गरिएको थियो, 3 लटमा ल्याउने भनेर कबुल गरिएको थियो। पहिलो लटमा ल्याउनु पर्ने भनिएका सामग्रीहरू नआएको कारणले स्वास्थ्य सेवा विभागले रद्द गर्यो। यो निर्णय दिने निर्णयको अधिकार पनि स्वास्थ्य सेवा विभागलाई नै छ। तपाईँहरूले मन्त्री, मन्त्री परिषद, त्यहाँबाट यो समन्वय समितिको संयोजक भनेर जसरी कुराहरू सम्प्रेषण गर्नुभएको छ यो दुखद छ। म के भन्न चाहन्छु भने स्वास्थ्य सेवा विभाग नेपाल सरकारको एउटा निकाय हो, ऊ इन्डिपेन्डेन्टली निर्णय गर्छ। ऊ इन्डिपेन्डेन्टली यदि मापदण्ड अनुरूप छैन भने त्यो निर्णयलाई रद्द गर्ने अधिकार पनि राख्छ। त्यही अधिकार प्रयोग गरेर हिजो त्यो कम्पनीलाई दियो, पहिलो लटमा ल्याउने भनिएका सामान पुरा नभएको कारणले रद्द गर्यो र अहिले एक पैसा पनि पहिलो लटमा आएका सामग्रीहरूको एक पैसा पनि त्यहाँबाट सरकारको तर्फबाट भुक्तानी भएको छैन। यो वास्तविकता तपाईँहरूले बुझ्नुपर्छ।
तर तपाईँले त्यसो भनिरहँदा मन्त्री, अब 9वटा मन्त्रालय चाहिँ बिच चाहिँ संयोजन भएर बनेको उच्चस्तरीय समितिको संयोजक त यहाँ हो नि त, त्यसको त अलिकति त यहाँ तपाईँले पनि त जिम्मेवारी त लिनुपर्छ, किनभने यो छुट्टै निकाय भनेर त भन्नु उम्किन मिल्दैन होला नि।
होइन, म तपाईँलाई पूर्ण जिम्मेवारी लिन्छु, पूर्ण, अलिकति लिनु पनि भनेर नलाउनुहोस्, म पूर्ण जिम्मेवारी लिन्छु। किनभने यो समन्वय समिति 9वटा मिनिस्ट्रीलाई लिड गर्ने मिनिस्टरहरू सहितको, सचिवहरू सहितको यो समन्वय समिति हो। यसमा मेरो के मात्रै भनाइ हो भने यो समन्वय समितिले निर्णय के गर्यो भने परराष्ट्र मन्त्रालयले बाहिर कहाँ संयोजन गर्ने, अर्थ मन्त्रालयले पैसा दिने, स्वास्थ्य मन्त्रालयले आफूलाई चाहिने सामग्री लिने सम्बन्धमा सम्पूर्ण प्रक्रिया गर्ने भनिसकेपछि जिम्मा दियो। त्यो जिम्मा दिइसकेपछि स्वास्थ्य मन्त्रालयको पनि कुनै विभाग किटानी जिम्मेवारी प्राप्त गरेको त्यो विभागले गर्ने हो कि होइन? त्यसले गर्यो, त्यो सरकारले गरेको हो, त्यो समन्वय समितिको निर्देशन अनुरूप नै गर्यो। मापदण्ड अनुसार आएका त्यसबेला आएका कम्पनीहरूलाई दियो। त्यो कम्पनी वैधानिक छ कि छैन, के मेटेरियल ऊ सप्लाई गर्ने छ कि छैन, त्यो त स्वास्थ्य सेवा विभागले सबै जाँचो। ती डकुमेन्ट तपाईँहरू हेर्न सक्नुहुन्छ, सञ्चार क्षेत्रको साथीहरू गएर बुझ्न सक्नुहुन्छ, माग्न सक्नुहुन्छ, ती सबै सुरक्षित छन्, ती सबै सुरक्षित छन्।
तर अब मन्त्री एउटा कुरा नि, अब गर्नुपर्ने भनेको जस्तो अब हिजो मात्र मन्त्री परिषदले पनि लकडाउनमा एक स्थानीय तहबाट अर्को र अर्को एउटा प्रदेशबाट अर्कोमा आगमन निषेध गरेछ। यो निषेध गर्ने कुरा एकातिर छ, अब जनताले पनि लकडाउनलाई पूर्ण पालना गरेका छन्। अब गर्नुपर्ने भनेको चाहिँ धेरैभन्दा धेरै टेस्ट हो, त्यसमा चाहिँ हाम्रो के हो? हाम्रो चाहिँ
एकदम तपाईँले एकदम ठिक कुरा भन्नुभयो। वास्तवमा जति यो सङ्क्रमण पहिले के थियो भने हामी अलिकति गम्भीर हुनुपर्ने अवस्था किन आएको छ भने पहिले बाहिरबाट आएकाबाट मात्रै सङ्क्रमणको अलिकति शङ्का देखियो, सङ्क्रमणको एउटा सङ्क्रमणका ती वाहक भए भन्ने जस्तो आएको थियो। अब यहीँका बाहिरबाट होइन, यहीँका व्यक्तिमा पनि देखियो, जुन हिजो कैलाली कञ्चनपुरको रिपोर्ट आएको छ त्यसले थप गम्भीर बनाएको छ। यति बेला म एकदम खुलस्त भन्न चाहन्छु, तपाईँले खास विषयमा केन्द्रित हुनुभयो। यति बेला हामीले त्यो टेस्ट किटहरू र पिपी सबैभन्दा जरुरी छ। त्यही टेस्ट किट र पिपी हामी एज सुन एज पोसिबल, पहिलेको कम्पनी रद्द भयो, पहिलो लटमा नल्याएकोले स्वास्थ्य सेवा विभागले त्यो कम्पनीलाई रद्द गर्यो र अब जति सकिन्छ चाँडो, सम्भवतः आज भोलि नै सर्टेस्ट पोसिबल टाइममा टेन्डर गरेर वा G2G को प्रक्रिया जुन हुन्छ, यी दुईटै कुरा साइमल्टेनियसली चलिरहेका छन्। जुन अगाडि हुन्छ त्यसलाई हामी लिन्छौँ।
तर त्योभन्दा अगाडि चाहिँ विभिन्न हामीले प्रदेशमा तहमा पनि सरकारसँग कुराकानी गर्दाखेरि उहाँले चाहिँ हामी हप्तामा 1000 जनासम्मलाई चाहिँ टेस्ट गर्न सक्छौँ भनेर भनेको थियो, तर त्यो पनि देखिएन, किन हो खासमा चाहिँ?
होइन, यसमा यस्तो नि, उहाँहरूले पहिले एक ढङ्गले भन्नुभयो, तर त्यसमा चाहिने सामग्रीहरूको कतिपय ठाउँमा अहिले पनि पिपी चाहिने जति नपुगेको र टेस्ट किटहरू अझै नपुगेको भन्ने छ। फेरि त्यो टेस्ट किट पनि अनेक अनेक खालका टेस्ट किटहरू हुने रहेछन्। त्यो चिजहरूको अलिक जोरजाम हुँदैछ, अलिकति ढिलो हुनसक्छ। तर तपाईँले एकदम ठ्याक्कै विषय गर्नुपर्ने विषयलाई जो केन्द्रित गर्नुभएको छ त्यो भनेको के हो भने टेस्ट गर्नुपर्ने कुरा पहिलो महत्त्वपूर्ण काम हो। त्यही महत्त्वपूर्ण काममा हामीले जोड दिइरहेछौँ अहिले।
जस्तो अब मन्त्री, अब यो पछिल्लो समय अब 25 गतेसम्मलाई लकडाउनको चाहिँ मिति तय गरेको छ। अब अहिले दोस्रो चरणमा हामी यो महामारीको दोस्रो चरणमा प्रवेश गऱ्यौँ भनेर भनिरहँदाखेरि अब त्यो बढ्न सक्ने सम्भावना अथवा बढाउने पर्छ भनेर पनि विज्ञानले सुझाव दिइरहँदाखेरि त्यसको चाहिँ के हुन्छ?
अब हामीहरू 25 गतेसम्मको त छ, तर यसको कुनै राजनीतिक विश्लेषण गरेर निकाल्ने निष्कर्ष जस्तो होइन यो। यसको सङ्क्रमणको जुन फैलावट कुन ढङ्गले सङ्क्रमणको गति कस्तो हुन्छ त्यस आधारमा गर्ने हो। आज 23 गते हो, हामी यसको अलिक सूक्ष्म ढङ्गले हेर्छौँ। फेरि यो सँगसँगै के हो भने भारतमा यो भइरहेको सङ्क्रमणको कुरालाई पनि हामीले एकदम गम्भीरताका साथमा हेर्नुपर्छ। त्यो यहाँ हुने सङ्क्रमणको गति जुन छ त्यो सङ्क्रमणको गतिलाई पनि हामीले गम्भीरताका साथमा हेरेर निर्णय गर्नुपर्ने हुन्छ। र अब हामीसित दुईटा कुरा, एउटा हामीले यो स्वास्थ्य सम्बन्ध यो जाँच गर्ने सम्बन्धमा मैले अघि केही कुराहरू बताएँ। दोस्रो कुरा हाम्रो आपूर्ति, त्यसमा यो मेडिसिन लगायत हाम्रा एसेन्सियल सर्भिसेसहरूको आपूर्तिको प्रबन्ध गर्नुपर्ने। तेस्रो कुरा चाहिँ सुरक्षा प्रबन्धमा पनि अलिकति प्रभावकारी ढङ्गले गर्नुपर्ने र मिडियालाई हामीले ठिक ढङ्गले चलाउनु पर्ने। त्यो भनेको जे जे छन् जस्ताको तस्तै सूचना, अहिले एक ठाउँबाट सूचना प्रभावकारी ढङ्गले जानुपर्ने आवश्यकता छ। नजानिदो किसिमले विभिन्न ठाउँबाट अनेक खालका सूचनाहरू जाँदा त्यसले भ्रम सिर्जना गर्छ। यो चारवटा कुरालाई फोकस गरेर अब हामी कार्ययोजना बनाएर इफेक्टिभ ढङ्गले लाग्छौँ। जहाँसम्म सामग्रीको कुरा छ, मैले भनिहालेँ हाम्रो गिभेन सिचुएसन त्यस्तो खालको एउटा प्रब्लमेटिक अवस्थाबाट हामी अगाडि बढ्यौँ। हामीसित केही नै थिएन अनि एउटा देशमा मात्रै भएको हाहाकार होइन, दुनियाँभरि हाहाकार थियो। त्यस बेला लिने कुरामा कति सङ्कट पर्यो, त्यो यही बिचमा हाम्रो लकडाउनको कुरा स्थिति आयो। त्यस कारणले यी सबै जटिलताहरू एकै बिच एकै समयमा आएको हुनाले अहिले म तपाईँको यो कार्यक्रम मार्फत सबै जनतालाई आश्वस्त पार्ने ढङ्गले भन्न चाहन्छु कि हामीहरू अब सर्टेस्ट पोसिबल टाइममा एउटा स्वास्थ्य सेवा विभागले एउटा ओपन टेन्डर गरेर पनि लिने प्रक्रिया पनि सुरु भएको छ र G2G मार्फत पनि जुन देशबाट जहाँबाट आउन सक्छ राज्यका कुन अङ्गलाई मोबिलाइज गरेर G2G effective ढङ्गले कार्यान्वयन गर्न सकिन्छ, G2G मार्फत लिन सकिन्छ, त्यो काम हामी गर्छौँ।
अर्को कुरा सबभन्दा चाहिँ महत्त्वपूर्ण अहिले चाहिँ विभिन्न अस्पतालहरूमा अथवा स्वास्थ्य चौकीहरूमा सामान्य रुगाखोकी लाएर टन्सिलको बिरामी गयो भने पनि त्यहाँ चाहिँ स्वास्थ्य कर्मीहरू बिच हाहाकार मचेर त्यो बिरामी नै नजाँच्ने खालको अवस्था पनि सिर्जना भएको छ। यो चाहिँ अब यो भनेको गम्भीर हो, किनभने अब चाहिँ सामान चाहिँ निमोनिया लागेका बिरामी चाहिँ अस्पताल चार्दा चार्दै मृत्यु भएका समाचारहरू पनि आइरहेका छन्। यता चाहिँ सरकारले के गर्दैछ?
यसमा दुई तिनवटा कुरा छन्। एउटा त चिकित्सकहरू स्वास्थ्यकर्मीहरूले कुनै पनि त्यस्तो बिमारीहरू आउने बित्तिकै त्यस खालको व्यवहार हुन्छ भने उहाँहरूको पेसागत धर्म अनुसार होइन, गर्नु हुँदैन, त्यो गलत कुरा हो। त्यस्ता खालका कुराहरू यदि लापरवाही बस त्यस्ता गरिएका हुन् या त्यो खालको व्यवहार देखाइएको हो भने त्यो गम्भीर रूपमा हामी त्यसलाई नोट गर्दैछौँ, एक। तर दोस्रो कुरा चिकित्सकहरू स्वास्थ्यकर्मीहरू जस्तो एउटा रिस्कको बिचमा पनि उहाँहरूले सेवा दिइरहनु भएको छ, त्यो प्रशंसा योग्य विषय पनि छ, त्यसलाई हामीले इग्नोर गर्न सक्दैनौँ। र त्यो प्रशंसा योग्य काम जो गर्नुभएको छ, आखिरमा जतिसुकै भए पनि यो सबै काम गर्ने त चिकित्सकहरू र स्वास्थ्यकर्मीहरूले नै हो, उहाँहरूले गरिरहनु भएको छ। त्यो काम गरे बापत त सबभन्दा पहिले त प्रशंसा गर्नु पर्यो, उहाँहरूलाई धन्यवाद दिनु पर्यो। हो, केही केही घटनाहरू कुनै कुनै ठाउँमा यस्ता कुरा भएका होलान्, त्यसमा अलिकति हामीले ख्याल पनि गर्नुपर्छ। उहाँहरूलाई त्यस्तो हुनु पछाडिको भौतिक आधार के हो त, भौतिक कारण के हो भन्नु होला भने उहाँहरूले आफ्नो सुरक्षाको एउटा प्रबन्ध राम्रो नभएर, जस्तो भनौँ न पिपी नहुने, अनि त्यसले गर्दा अलिकति सुरक्षाका प्रबन्धहरू नहुँदा पनि एउटा आफै एउटा असुरक्षित महसुस गरेर कुनै पनि एउटा पेसाकर्मीले सेवा दिन त गाह्रो हुन्छ नि, हो त्यो पक्ष पनि होला। त्यस कारणले त्यो आफै असुरक्षित छु भन्ने भावनालाई मेटाउनको लागि राज्यको तर्फबाट जति सकिन्छ चाँडो सम्पूर्ण चिकित्सकहरू र स्वास्थ्य कर्मीहरूलाई चाहिने सामग्रीहरू चाहिँ हामीले जुटाउँछौँ र त्यो स्थिति अन्त गर्छौँ।
हजुर, यहाँ आउनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी उपप्रधान एवं रक्षा मन्त्री तथा नोबल कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समितिका संयोजक ईश्वर पोखरेलज्यूसँग कुराकानी गरिरहेका छौँ। यतिखेर ब्रेक लिनुपर्ने बेला भएको छ। म टेलिफोन सम्पर्कमा रहनुभएका उप प्रधानमन्त्रीज्यूलाई टेलिफोन सम्पर्कमा रहेर अनुरोध गर्छु। अहिले ब्रेकको पालो, ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछु। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा कार्यक्रम हो the headliners. The हेडलाइनर्समा आज हामी कुराकानी गरेका छौँ अब कोभिड-19 संक्रमण दोस्रो चरणमा प्रवेश गरिसकेको छ हिजोबाट र त्यसमा सरकारको तयारी के छ भन्ने बारेमा। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ रक्षा एवं उप प्रधानमन्त्री तथा नोबल कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्च स्तरीय समितिका संयोजक ईश्वर पोखरेल। मन्त्रीज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा।
हजुर,
सुनसरी इनरुवाबाट श्याम खतिवडा सोध्नुहुन्छ, स्वास्थ्य सामग्री समयमा ल्याउन नसक्ने, ल्याएको पनि गोदाममा थन्क्याउने, मुलुकमा भाइरस चाहिँ फैलिरहने अनि अस्पतालमा उपचार गर्न नमान्ने, अब के स्वास्थ्य सङ्कटकाल आउन खोजिरहनु भयो यहाँहरूले भनेर सोध्नुहुन्छ।
मैले अघि स्थितिको बारेमा बताएको छु। समयमा ल्याउन नसक्ने भन्ने खालको कुरा जुन हो, हामीले एउटा प्रक्रियासँग ढङ्गले सामग्री आपूर्ति गर्ने कोसिस गरेका छौँ, केही सफलता प्राप्त गर्यौँ। अब त्यसमा केही समस्याहरू आएपछि फेरि हामी त्यसको कोसिस गर्दैछौँ। गोदाममा थन्क्याएर जनताप्रति खेलबाड गर्ने कुरा गर्ने त कुरा छोडिदिनु, सोच्न पनि सकिँदैन। त्यो अपराधिक कुरा कसैले पनि गर्छ भने त्यो दण्डनीय हुन्छ।
केशव नेउपाने सुनसरीबाटै सोध्नुहुन्छ, मदिरा उत्पादन वितरण र बिक्रीमा चाहिँ नियन्त्रण नभएको छैन, यो लकडाउन जस्तो छैन, किन त्यता ध्यान नपुर्याएको भनेर सोध्नुहुन्छ।
होइन, हामीले जुन जुन उद्योगहरू हामीले अहिले एउटा निश्चित यो लकडाउनको अवधिमा पालन गर्नुपर्ने, धेरै एसोसिएट भएर मान्छेहरू थुप्रै जम्मा भएर काम गर्ने ठाउँमा त्यसलाई रोक लगाएका छौँ। अब कुनै थोरै मान्छेहरू बसेर एउटा सेफ्टी मेजर्स अपनाएर गरेका कतिपय चलेका पनि होलान्। खास गरी खाद्यान्न अत्यावश्यक वस्तुहरू, मदिरा उद्योग अत्यावश्यकमा पर्दैन, त्यसकारणले त्यस्तो छ भने त्यसमाथि निगरानी राखिन्छ र त्यो नियन्त्रण गरिन्छ।
नवीन शर्मा बखुण्डलबाट सोध्नुहुन्छ, सूचना सम्प्रेषणको कुरामा उप प्रधानमन्त्रीज्यू, प्रमुखै IT सल्लाहकारले अनधिकृत रूपमा समाचार हटाएको कुरा पनि आएको छ, एकद्वारमा ल्याउने भनेर तपाईँहरूले त्यस्तै गर्न खोज्नु भएको त होइन नि भनेर सोध्नुहुन्छ।
होइन, त्यसमा कसैले पनि विद्यमान कानुन ऐन विपरीत गरेको छ भने त्यो दण्डनीय हुन्छ र कुनै सञ्चार माध्यम भनेर कसैले केही समाचार सम्प्रेषण गरिदिने बित्तिकै त्यसैको पछाडि कुद्नुपर्ने जरुरत छैन। जे चिज गरिएको छ पारदर्शी ढङ्गले गरिएको छ, विधिसम्मत ढङ्गले गरिएको छ। र केन्द्रीकृत गर्नु भनेको अर्थ के हो तपाईँ नवीनजी के बुझ्नुहोस् भने, हामीले यस सम्बन्धमा जे गर्दैछौँ विभिन्न सेन्टरबाट अलग अलग खालका सूचनाहरू नजाउन्, जनतामा भ्रम नपरोस्, सही सही जे गरेको छ त्यो जस्ताको तस्तै पुगोस् भन्नको लागि हामीले गर्नुपर्ने चारवटा महत्त्वपूर्ण काममध्ये एउटा काम त्यसलाई पनि मनाएका हौँ।
कैलालीबाट प्रकाश बहादुर शाही सोध्नुहुन्छ, लकडाउन भनिएको छ, सहरमा मात्र हो कि गाउँघरमा पनि हो? गाउँघरमा त यो लागू भएको छैन। अनि सुदूरपश्चिममा चाहिँ प्रादेशिक सेती अञ्चल अस्पतालमा मात्रै कोरोना परीक्षण किन यस्तो हो भनेर सोध्नुहुन्छ।
यसमा त तपाईँले जुन प्रकाशजीले सोध्नुभयो हाम्रो विडम्बनापूर्ण अवस्था कस्तो हो भन्नुहोला भने, परीक्षण गर्ने यस्तो खालको परीक्षण गर्ने जम्मा जम्मी काठमाडौँको एक ठाउँमा टेकुमा मात्रै थियो। हामीहरू आएपछि नै अहिले 7वटा प्रदेशमा हामीले त्यो चिज स्थापना गरेका छौँ, 7वटा प्रदेशमा स्थापना गरेका छौँ। पुराना चिजहरूलाई पनि फेरि रिभाइभ गरेका छौँ र यो परीक्षणको काम सुरु भयो। तपाईँले भने जस्तै एक ठाउँमा मात्रै गर्नु होइन, जहाँ जहाँ जरुरत छ, खास गरी सुदूरपश्चिम प्रदेशका विभिन्न रिमोट जिल्लाहरूमा ती चिजहरू गर्नु आवश्यक छ र त्यसको लागि हामी अहिलेको अवस्थामा जति सम्भव हो त्यो कुरा गर्यौँ। तपाईँलाई जानकारीको लागि केही नभएको अवस्थाबाट अहिले सातै प्रदेशमा टेस्ट गर्ने कामको प्रारम्भ भयो। यो हामीले गरेको महत्त्वपूर्ण काम हो, तर जरुरत पर्दा यसलाई अझै विस्तार गर्नुपर्छ। जहाँसम्म लकडाउनको कुरा छ, यो सरकारले लगाएको कर्फ्यू होइन, यो सरकार चलाउने पार्टीको भेस्टेड इन्ट्रेस्टबाट होइन, यो आम नागरिकहरूले बुझ्नुपर्ने, यो आफ्नै हितमा आफू सुरक्षित रहेर आफ्ना परिवारलाई सुरक्षित राख्न सकिन्छ, समाजलाई सुरक्षित राख्न सकिन्छ, देशलाई सुरक्षित राख्न सकिन्छ। यो मानवताको रक्षाको लागि हो भन्ने कुरा बुझ्नुपर्ने जरुरत छ। त्यस कारणले म सबै नागरिकहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने यो लकडाउनमा लाग्नु भनेको, लकडाउनलाई पालन गर्नु भनेको, यसलाई आफ्नो ठाउँबाट कार्यान्वयन गर्नु भनेको हामी सबैको हितमा हो, देशको हितमा हो। यो इम्पोज गरिएको कुरा भन्ने ठान्नु हुँदैन।
मन्त्री, अब धेरैले त्यही मैले सोध्नु भएको छ, यो अब इम्पोज गरिएको होइन, हाम्रै चाहिँ स्वास्थ्य सुरक्षाका लागि हो भनेर भनिरहँदाखेरि अब यो हामीले आफ्नो स्वास्थ्य सुरक्षाको लागि यो अझ कति दिन चाहिँ खेप्नुपर्छ भनेर धेरैको चाहिँ सोधाइ छ मन्त्रीज्यू।
अब यसमा कति दिन भन्ने मैले अघि पनि तपाईँको जुन जिज्ञासामा पनि भनेको थिएँ, यो कुनै होइन, हामी सिचुएसनको गम्भीरता कुन रूपमा प्रकट हुँदै जान्छ त्यस आधारमा हुन्छ र आज 23 गते 25 गते राति पुग्छ र सम्भवतः भोलिसम्म हामी त्यसको स्टडी गर्छौँ र गर्ने परिस्थितिको विश्लेषण गरेर यसको बारेमा थप निर्णय गर्छौँ। त्यो निर्णय मन्त्री परिषदले गर्छ।
हजुर उपप्रधानज्यू, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय लगभग समाप्त भएको छ। समय उपलब्ध गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले जुन यो महत्त्वपूर्ण संवेदनशील विषय जुन छ, सबैको जिज्ञासाको विषय छ, मलाई केही भनाइहरू राख्ने मौका दिनुभयो। म कान्तिपुर रेडियोलाई धन्यवाद दिन चाहन्छु, तपाईँ कार्यक्रम सञ्चालकज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। जसले जिज्ञासा राख्नुभयो त्यो जिज्ञासा राख्नुहुने धेरै धेरै साथीहरूलाई पनि म हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।
हजुर नमस्कार। उहाँ हुनुहुन्थ्यो उपप्रधान तथा रक्षा मन्त्री एवं नोभल कोरोना रोकथाम तथा नियन्त्रण सम्बन्धी उच्चस्तरीय समितिका संयोजक ईश्वर पोखरेलज्यू। आज धेरै साथीहरूको प्रश्न थियो र फेसबुकमा पनि हामीलाई धेरै साथीहरूले प्रश्न राख्नु भएको थियो, तर ती प्रश्नहरू समय अभावको कारण चाहिँ राख्न सकेनौँ। आगामी दिनमा तपाईँहरूको प्रश्न पनि समावेश गरिनेछौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।